कानून निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सुनिल राज भारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानुन निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडिपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको आज दोस्रो भाग हो। कार्यक्रमको पहिलो भागमा सातै प्रदेशका प्रदेशसभामा भइरहेको कानुन निर्माण र छलफलबारेको जानकारी प्रस्तुत गरेका थियौँ भने प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग कुराकानी पनि सुनाएका थियौँ। आजको कार्यक्रममा संसदको प्रभावकारिता बढाउनका लागि चालिएका कदम र सुधार गर्नुपर्ने पाटोको बारेमा विभिन्न सामग्री सुनाउनेछौँ।
सुरुमा संसदीय गतिविधि।
उपप्रधान एवं गृहमन्त्री विष्णु पौडेलले सङ्घीय संसदको हिजोको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट प्रस्तुत गर्नुभएको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% तथा वित्तीयतर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% नयाँ बजेट विनियोजन भएको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो।
मधेस प्रदेश सभाको पाँचौं अधिवेशन यही जेठ 21 गतेबाट सुरु हुने भएको छ। यो अधिवेशनले आगामी आर्थिक वर्ष 2082-83 को बजेट सहित विभिन्न महत्वपूर्ण विधेयकमाथि छलफल गर्ने अपेक्षा गरिएको छ। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता शत्रुघ्न यादवले एक प्रेस विज्ञप्ति जारी गर्दै प्रदेशसभाको अधिवेशन आह्वान गरिएको जानकारी दिनुभएको हो। यो अधिवेशनले मधेस प्रदेश सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेट पेश गर्ने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ।
बागमती प्रदेश सरकारले बजेट निर्माण र कार्यान्वयनलाई सुशासन र पारदर्शी बनाउन योजना बैंक स्थापना गर्ने भएको छ। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रदेश सभामा सम्बोधन गर्नुहुँदै बागमती प्रदेशका प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले आगामी आर्थिक वर्षमा पुनर्निर्माणलाई प्राथमिकता र भौतिक निर्माणमा एकद्वार प्रणाली अपनाइने बताउनुभयो।
कोशी प्रदेशको नीति तथा कार्यक्रम भने पारित भएको छ। गएको आइतबारको प्रदेशसभा बैठकले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पारित गरेको हो। बैठकमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नीति तथा कार्यक्रम पारित गर्ने सम्बन्धी प्रस्ताव पेश गरेपछि सभामुख अम्बर बहादुर विष्टले मुख्यमन्त्रीको प्रस्ताव ध्वनि मतका आधारमा बहुमतले पारित भएको घोषणा गर्नुभयो।
लुम्बिनी प्रदेश सभाले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम गएको शनिबार पारित गरिएको हो। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेपछि प्रस्तावलाई सभामुख तुलाराम घरती मगरले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो।
गण्डकी प्रदेश सरकारले आगामी बजेटको सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गरेको छ। अर्थमन्त्री डाक्टर टकराज गुरुङले प्रदेशसभामा गएको सोमबारको बैठकमा सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको हो। यही जेठ 19 गते नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी छ।
अब सङ्घीय संसद प्रभावकारी बनाउनका लागि संसद सचिवालयले चालेको कदम र प्रतिबद्धताको कुरा थप बताउँदै हुनुहुन्छ सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेय।
सङ्घीय संसद सचिवालयसँग सम्बन्धित जुन ऐन छ त्यसलाई पनि अब परिमार्जन गर्नुपर्छ भनेर त्यसमा चाहिँ हामीले वर्कआउट गरेका छौँ। त्यसको चाहिँ एउटा चाहिँ एक खालको ड्राफ्ट पनि तयार भइसकेको छ र हामीले चाहिँ अब सङ्घीय संसद सचिवालयलाई अलि व्यवस्थित गर्नको निम्ति, कर्मचारी व्यवस्थित गर्नको निम्ति ओएनएम गरेर कर्मचारीहरूलाई केही थपघट गर्ने कुरा, कर्मचारीहरू थपघट गर्ने कुरा महत्त्वपूर्ण छ र त्यसका निम्ति पनि काम गरिरहेका छौँ र त्यसमा चाहिँ ओएनएम हामीले समिति गठन गरेर म आइसकेपछि त्यसले पनि एउटा प्रतिवेदन दिइसकेको छ। उत्तर विधायिका परीक्षणको विधायकी परीक्षणको सन्दर्भमा हामीले काम गरिरहेका छौँ र विगतमा पनि हामीले काम गरेको हो र अहिले पनि यो वर्ष पनि मैले चाहिँ एक दुईवटा केही चाहिँ रिसर्च चाहिँ यो विषयमा गराउँदैछु। केही विषयमा यसले पनि चाहिँ हामी सबैलाई फाइदा गर्छ र देशका निम्ति कस्तो कानुन बनेको छ र त्यसले चाहिँ कस्तो प्रभाव पारेको छ र त्यसमा के सुधार हुनुपर्छ भन्ने कुराहरू आउन सक्छन् भन्ने चाहिँ मलाई चाहिँ फिल भएको छ र म अब केही दिनमै यो चाहिँ मैले रिसर्चको निम्ति असाइन गर्ने चाहिँ प्रोसेसमा छु भनौँ न। यो चाहिँ के छ भने कुनै केही सर्टेन हामीले मलाई लाग्छ लगभग दुईवटा जति हामी गर्न सकौँला, कुनै विधेयकलाई लिएर अथवा कुनै ऐनलाई लिएर त्यो ऐन चाहिँ प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन भएको छ कि छैन र त्यसको चाहिँ प्रोस एन्ड कन्स के छ र त्यसमा सुधार गर्नुपर्ने पाटाहरू के छन् कि भनेर त्यसको विषयमा चाहिँ अध्ययन गराउँदैछौँ हामी। के लागिरहेको थियो भन्दाखेरि चाहिँ मलाई जहाँ गए पनि केही न केही नयाँ काम गरौँ भन्ने चाहिँ लागिरहन्छ होइन। मैले जहाँ हिजोका दिनमा पनि बसेँ त्यहाँ पनि मैले केही सुरुवात गरेको थिएँ भने यहाँ आइसकेपछि मलाई चाहिँ एउटा लोभ के चाहिँ हो भने यो ठाउँमा बसिसकेपछि म भएको समयमा केही न केही राष्ट्रका निम्ति केही न केही सुधारका कामहरू गर्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ आकाङ्क्षा छ र त्यसकारण चाहिँ त्यो सन्दर्भमा मैले हाम्रै स्टाफहरूलाई सबैलाई राखेर मैले छलफल पनि गरेँ, छलफल चलाएँ। सचिवज्यूहरू सहसचिवज्यूहरूसँग छलफल चलाउँदाखेरि पनि उहाँहरूको सुझाव चाहिँ के आयो, यो उत्तर विधायकी परीक्षण पनि एउटा चाहिँ आयाम हो है, हामीले चाहिँ गर्नुपर्ने कामको भन्ने सन्दर्भमा पनि सुझाव आयो। त्यस आधारमा पनि मैले यो चाहिँ गर्नुपर्छ भन्ने निष्कर्ष निकालेको। हामीले चाहिँ पार्लियामेन्ट्री बजेट अफिस म आइसकेपछि इस्टाब्लिस गरेका हौँ र यो चाहिँ पार्लियामेन्ट्री बजेट अफिस भनेको कस्तो रहेछ भन्दाखेरि चाहिँ सरकारले जुन बजेट प्रस्तुत गर्छ अथवा रकम खर्च गर्छ, राजस्व खर्च गर्छ, त्यो सन्दर्भमा के के पोलिसीहरू छन्, के के चाहिँ कानुनहरू छन् र चाहिँ सरकारले कस्तो बजेट बनाएको छ र त्यो जनताका निम्ति पोजिटिभ नेगेटिभ के छ त्यसको एनालिसिस गरेर अनि गरेर चाहिँ सरकारलाई नै सुझाव दिने र संसदलाई सुझाव दिने त्यस्तो खालको चाहिँ हामीले मेकानिजम बनाउन सुरु गरेका छौँ र यो प्रारम्भ चाहिँ हामीले गरेका छौँ। यसको बारेमा चाहिँ गत वर्ष मैले चाहिँ रिसर्चको निम्ति छुट्याएको थिएँ काम र रिसर्चको काम सकियो र एउटा चाहिँ हामीलाई प्रतिवेदन पनि प्राप्त भएको छ र त्यही प्रतिवेदन प्राप्त भइसकेपछि त्यसका आधारमा अहिले हामीले टेम्पोररी पार्लियामेन्ट्री बजेट अफिस स्थापना गऱ्यौँ र त्यही अफिसले नै सरकारको जुन प्री बजेटको सन्दर्भमा छलफल भयो, सरकारले पेश गरेको प्री बजेटको सन्दर्भमा संसदमा, त्यसको रिपोर्ट पनि पार्लियामेन्ट्री बजेट अफिसले यो पटक चाहिँ तयार गरेको छ।
कार्यक्रम हेलो सांसदमा अब संघीय संसदको प्रभावकारिता र सुधारका लागि चालिएका कदमका बारेमा छलफल सुन्ने बेला भएको छ। संसदीय समितिका सभापति, सांसद र सरोकारवालाबीचको छलफल प्रस्तुत गर्दै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाज्यू हामीसँग हुनुहुन्छ। सर्लाहीबाट सांसद रामप्रकाश चौधरी हामीसँग हुनुहुन्छ। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त डाक्टर सुरेश आचार्य हुनुहुन्छ। त्यसैगरी संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माज्यू। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै सांसद रामप्रकाश चौधरीज्यूतर्फ जान चाहन्छु। संसदलाई चाहिँ कस्तो अवस्थामा पाउनु भएको थियो र अहिले के परिवर्तन भयो, त्यहीँबाट अगाडि बढौँ।
पहिला चाहिँ दलगत रूपमा मात्र चाहिँ पुराना पुराना दलहरू थियो भने नयाँ दलहरूको पनि प्रवेशले गर्दाखेरि अब संसदको पर्फर्मेन्समा भिन्नता छ। अहिले अब सुध्रिएको छ नि, नयाँ नयाँ कुरा आएछ, जेनेरेसन चेन्ज छन्।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाज्यू हुनुहुन्छ। तपाईँले प्रवेश गर्दै गर्दा देखेको संसद र अहिले झन्डै 2 वर्षभन्दा बढी समय तपाईँले बिताउँदै गर्दाखेरि केही परिवर्तन भयो कि सुरुमा जस्तो पाउनुभयो अझै पनि त्यस्तै छ?
खासमा संसदमा प्रवेश गर्दै गर्दा र अहिले त्यस्तो परिवर्तन केही भएको छैन। पहिला बिहान चाहिँ हुनु, तर बेलुकी चाहिँ त्यो व्यवस्था गरे जस्तो लाग्छ मलाई। त्यो आफ्नो जिम्मेवारीबाट अलि पन्छिन खोज्नु भएको कि जस्तो चाहिँ महसुस भएको छ मलाई एकदमै।
यो विषयहरू, यो बुँदाहरू, यस्तो यस्तो प्रक्रिया व्यवस्था चाहिँ सुधार गर्न पाए कति राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ होला नि।
विधायकी भूमिका, विधेयकहरू, नियम कानुन ऐनहरू समयमा ल्याउने, सकभर राम्रो बनाउने, कसरी बनाउने भन्ने भूमिकाको चाहिँ अपेक्षा गरेको छु मैले।
हामीसँग राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त डाक्टर सुरेश आचार्यज्यू हुनुहुन्छ। पत्रकारिता गर्दै गर्दै नेतृत्वमा पुग्दै फेरि अर्को नेतृत्वमा यहाँ पुग्नुभयो। यहाँको अलिक पुरानो समयदेखि अहिलेसम्म आउँदाखेरि कस्तो देख्नुहुन्छ संसद, संसदीय गतिविधि र अहिले भइराखेको अभ्यासलाई छोटकरीमा?
पञ्चायतकालको राष्ट्रिय पञ्चायतको पनि रिपोर्टिङ गरेँ। हामीले विभिन्न खालका संसदहरू देख्यौँ। राष्ट्रिय पञ्चायतले पनि आफूलाई संसद भन्यो, प्रतिनिधि सभा राष्ट्रिय सभा पनि थियो, व्यवस्थापिका संसद भनेर पनि अभ्यास गर्यौँ। राजनैतिक हिसाबले पनि तीन खालको व्यवस्था भयो मैले देखेको संसदको। 48 पछिका संसदहरू जुन ढङ्गबाट परिष्कृत परिमार्जित भएर आउनु पर्थ्यो, झन्झन खस्किँदै गएको हो कि भन्ने अनुभूति चाहिँ मैले गरेको छु एउटा पत्रकार।
82 सम्म आउँदाखेरि पनि।
अहिले पनि म मिडियाकै उदाहरण दिन्छु तपाईँलाई। मिडिया काउन्सिल विधेयक भनेर अघिल्लो पार्लियामेन्टले लगभग अन्तिम चरणमा पुर्याएको विधेयक चाहिँ समितिबाट फुल हाउसमा नआउँदाखेरि त्यो जिरोमा फर्कियो। आज फेरि त्यही विधेयकलाई रिभाइभ गरेर हामी फेरि बनाउँदै गर्दाखेरि कस्तो भएको छ भने हिजोका पार्लियामेन्टेरियनहरूले प्रेस फ्रिडमका बारेमा सोचेका कुराहरू आजको पार्लियामेन्टेरियनहरू अझ उदार भएर आउनुपर्ने नि, अझ रिग्रेसिभ भएर आउनुभएको देखिएको छ।
पहिले पहिले संसदमा अथवा संसदीय समितिमा रिपोर्टिङको बेलामा पत्रकारलाई रोकियो भन्ने कुरा अलि धेरै सुनिन्थ्यो, अब त्यो बिस्तारै घट्दै गयो। अनि यो सूचनाको हकसँग जोडेर संसदलाई अथवा संसदीय समितिलाई त्यो दृष्टिकोणबाट हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
यो चाहिँ फेरि पोजिटिभ भन्नुपर्छ। मैले सूचनाको प्रवाहको हिसाबले संसदका समितिहरू खुला छन्, पत्रकारहरू प्रत्यक्ष रूपमा समितिका बैठकमा पुगेर रिपोर्टिङ गर्न पाउँछन्। अब मैले भने नि पञ्चायतको तुलना गरेर आज खुसी हुनु हुँदैन। हामीले 48बाट 81को तुलना गर्नु पर्यो कि अहिले त फुल हाउसको प्रत्यक्ष प्रसारण पनि हुन्छ। यो एकदमै सकारात्मक कुरा छ।
संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माज्यू हुनुहुन्छ। भित्रैबाट देखेको संसद र संसदीय अभ्यास अनि बाहिर निस्केर हेरिराखेको संसद र संसदीय अभ्यास कस्तो छ, छोटकरीमा यहाँबाट म सुन्न चाहन्छु।
म त्यही संस्थामा जन्मे हुर्केँ र त्यही संस्थाबाट अवकाश लिएर बसेको छु, जहाँ मैले त्यो संस्था सम्झिँदा आफूलाई गर्व गर्नुपर्ने थियो, तर मलाई गर्व गर्ने कुनै पनि त्यस्तो आधारहरू मैले फेला पार्न सकेको छैन। नियमावली उहाँहरू आफै बनाउनुहुन्छ, जुन संविधान त संसदलाई त्यो अधिकार दिएको छ, तर नियमावली बनाउने आफै, खेल खेल्ने पनि आफै र त्यो खेलमा झेल गर्ने पनि मान्य सदस्यहरू आफै हुनुहुन्छ। नियमावलीलाई चाहिँ विगतदेखि नै बिस्तारै रूपमा नियमावली त बनाइन्छ, तर त्यो नियमावली बनाउने क्रममा पनि आज मलाई के गर्दा सहज हुन्छ, मेरो दललाई के गर्दा सहज हुन्छ, त्यो नियमावली आफैले उल्लङ्घन गर्नुहुन्छ र त्यसको रेफ्रीको रूपमा सभामुख उपसभामुख रहनुभएको हुन्छ र उहाँहरूलाई चाहिँ लाइन्सम्यानको रूपमा रहने हामी कर्मचारीहरूको हविगत पनि त्यस्तै छ।
हामीसँग यहाँ सञ्चार क्षेत्रसँग सम्बन्धित नागरिक समाज, विभिन्न सामाजिक सेवामा कार्यरत विभिन्न सङ्घ संस्थाका पदाधिकारी, व्यक्तित्व महानुभावहरू हुनुहुन्छ। तपाईँको केही प्रश्न अथवा संक्षिप्त विचार भएमा लिन्छौँ, त्यसपछि फेरि सांसदज्यू लगायत हामीसँग जति अतिथि महानुभावहरू हुनुहुन्छ उहाँहरूसँगको संवादलाई प्रस्तुत गर्नेछौँ। गीता चिमोरियाज्यूले केही कुरा राख्न खोज्नु भएको छ।
प्रमुख आयुक्तज्यूले पनि भर्खरै जोड्नुभयो, पहिलाभन्दा चाहिँ सूचना दिने कुरामा संसद अलिकति उदार भएको, हामी परिवर्तन हुँदै गएको भनिराख्दाखेरि चाहिँ दुवैवटा सदनको जुन अहिले लाइभ हुन्छ त्यो चाहिँ वान वे कम्युनिकेसन मात्रै छ। हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको चाहिँ त्यो युट्युब च्यानलबाट जुन लाइभ गर्छौँ त्यो चाहिँ संसदको कुरा पब्लिकले हेर्न पाउँछ, तर पब्लिकको कुराहरू फिडब्याकहरू त्यहाँ राख्ने ठाउँ छैन, किनकि हामीले दुईवटै युट्युब च्यानलको कमेन्ट सेक्सन अफ गरेका छौँ। संसदका कुराहरू देखाइरहँदा संसदलाई कसरी प्रभावकारी बनाउने, आफ्नो माननीय आफ्नो क्षेत्रबाट चुनिएर गएको व्यक्तिले के कुरा राखिरहेछ भन्ने कुरा चाहिँ अलिकति पब्लिकलाई पनि कनेक्सन गर्ने गरी, अब त्यो हामीले युट्युब च्यानलको कमेन्ट सेक्सन अन गर्न सक्दैनौँ भने पनि आफ्नो मतदाताहरूलाई चाहिँ कनेक्ट गर्नको लागि संसदको प्रभावकारितालाई चाहिँ अलिकति अझै बढाउनको लागि चाहिँ रेडियोको थ्रुबाट पनि फिडब्याकहरू लिने कुराहरू, अनि त्यसै गरी अब संसद सचिवालयले हरेक वर्ष बजेट छुट्याएको हुन्छ संसदका गतिविधिलाई नागरिकसम्म पुर्याउने भन्ने शीर्षकमा, त्यो बजेटहरू कहाँ गइराखेको छ, साँच्चीकै हामीले चाहिँ हाम्रो मतदाताहरूलाई कनेक्ट गर्न सकिराखेको छौँ कि छैनौँ भन्ने कुरा पनि मान्यज्यूहरूले अलिकति सोच्नुपर्छ होला र त्यो विषय उठाउनुपर्छ होला जस्तो लाग्छ मलाई।
डाक्टर आरसी लामिछाने सकारात्मक सोच विकासका लागि उहाँले अहिले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको छ।
हामीले 21st सेन्चुरीमा हामीले के ठान्छौँ भनेदेखि दुनियाँको बेस्ट सांसद कस्तो हुन्छ, नेपाल त्यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ नि। हामी जतिको मान्छेले भोट हालेका मान्छेहरू पनि हुनुहुन्छ नि त्यहाँ, तर एकदमै रिग्रेट हुनुपर्ने स्थिति छ।
फोनिजका नवनिर्वाचित अध्यक्ष लक्की चौधरीज्यू।
हामीले जहिले प्रश्न सोध्ने गर्छौँ उहाँहरूलाई, संसदमा ऐन बनाउन आउनुभएको हो तर विकासे फाइलहरू लिएर मन्त्रालय धेरै धाउनुहुन्छ। उहाँहरूलाई हामीले यो प्रश्न गरिरहँदा उहाँहरूको जवाब के आउँछ भने, होइन, जनताको अपेक्षा कानुनभन्दा बढी विकासमा छ, संसद बैठकलाई छोडेर पनि हाजिर लगाएर पनि मन्त्रालय धाउन बाध्य छौँ भन्ने उहाँहरू भन्नुहुन्छ। अब हामी संविधान आएको 9 वर्ष भइसक्यो, पूर्ण ऐन बनेको छैन। तपाईँको ऐन भनेको यो हात खुट्टा हो क्या, ऐन चाहिँ चाहियो, त्यो चाहिँ जनताले बुझाइदिनु पर्यो। मेरो आग्रह चाहिँ यो छ।
हस्, धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
यता बालकृष्ण पोखरेलज्यू।
उहाँहरूले इन्डिपेन्डेन्टली काम गर्न सक्ने अवस्था के छ त? उहाँले के आफ्नो मनले लागेको कुरा, आफ्नो दिमागले खटाएको कुरा बोल्न सक्नुहुन्छ?
सक्नुहुन्न, उहाँहरूका हेड सरले अङ्कुश लाउनुहुन्छ नि। प्रोग्रेसिभ थटलाई पनि हेड सरले अङ्कुश लाउनुहुन्छ, बोल्ने ठाउँै हुँदैन। समग्र पोलिटिक्स, समग्र संसदीय अभ्यास जुन हामी प्रजातान्त्रिक अभ्यास भन्छौँ, सङ्कुचित भएर तिनवटा चारवटा पात्रको हाबी भएको हो कि यसले चाहिँ संसदीय अभ्यासमा चुनौती दिएको छ।
धेरै धन्यवाद जसले आफ्नो महत्त्वपूर्ण विचार अथवा प्रश्न राख्नुभयो। हामीले यहाँहरूसँग कुराकानी गर्दैछौँ भन्ने बारेमा हिजो मात्रै सामाजिक सञ्जालमा संसदलाई थप प्रभावकारी बनाउने बारेमा तपाईँको कुनै एउटा प्रश्न वा विचार छ भनेर सोधेका थियौँ। त्यसमा हामीलाई झन्डै झन्डै 20-25वटा कमेन्टहरू छन् र अधिकांश कमेन्टहरू यो संसदबाट मन्त्री बनाउनुहुन्नदेखि लिएर राष्ट्रपति प्रधानमन्त्री चयन प्रक्रिया नै फेर्नुपर्छ भन्ने लगायत धेरै कुराहरू छ। म यो यहाँलाई जानकारी गराउन चाहन्छु। सुरुमा म मान्य रामप्रकाश चौधरीज्यूतर्फ जाउँ। बैठकमा जाँदै गर्दाखेरि म आज यो विषयमा बोल्छु भनेर त्यो विवेक आफ्नै प्रयोग अलि अधिकतम भइराखेको छ अथवा कहिलेकाहीँ पार्टीको कारणले पनि भन्न खोजेको कुरा भन्न नपाउनु, गर्न खोजेको काम चाहिँ गर्न नसक्नु, त्यस्तो खालको केही अनुभवहरू छन्?
आज यो बोल्नुपर्छ भन्ने किसिमको होइन, अब त्यो हामी तयारी गरेका हुन्छौँ। अब केही कुराहरूमा चाहिँ कहिलेकाहीँ पार्टीको कुरा पनि आउँछन्, पार्टीमा चाहिँ यो बोल्नु छ, यो गर्नु छ भन्ने कुरा पनि अटोमेटिक चाहिँ अब त्यो कुरा चाहिँ आउँछ।
अघि पनि सभापतिज्यूले भन्नुभयो संसद सुरुवात हुँदाखेरि चाहिँ हराभरा कुर्सीहरू पनि टन्नै भरिएका राम्रो देखिन्छ, तर जब यसको उत्तरार्धमा पुगिन्छ कुर्सीहरू खाली, यो संसद हो कि कस्तो कस्तो भन्ने पनि उहाँलाई लाग्दो रहेछ। तपाईँ अलिकतिको सक्रिय भएको नभएको होइन, म त बैठक अहिलेसम्म छुटाएकै छैन, छोडेकै छैन भनेर अरूको भन्दा फरक पनि केही अनुभव हुन सक्छ तपाईँसँग?
राम्रो क्वेसन गर्नुभयो। योभन्दा पहिलाको चाहिँ सर्वेक्षण गर्दाखेरि अब संसदमा सबभन्दा बढी उपस्थित हुने 9 जनाकोमा मेरो नाउँ पनि थियो। 9 नम्बरभित्र 9 जना चाहिँ टप, प्रत्येक चाहिँ के अरे 100% संसदमा उपस्थित भएकोमा चाहिँ मेरो नाउँ पनि थियो। 9 जना थिए होइन, 9मा मेरो नाउँ पनि थियो।
कृषि सहकारी समितिको सभापतिज्यू पनि हुनुहुन्छ। दुई चारजना व्यक्तिहरूले आफ्नो प्रतिनिधिको रूपमा समग्रमा विचार राख्नुभयो र मैले कमेन्टमा आएको कुराहरू पनि सुनाएँ। कस्तो लाग्यो तपाईँलाई चाहिँ संसदमा?
उहाँहरूको चाहिँ संसदप्रति जस केही न केही चाहिँ दुखेसो, असन्तुष्टि, असहमति जस्तो कुरा गर्नुभयो।
असन्तुष्टि बढी
यसलाई यो असहमतिलाई मेटाउनको लागि संसद सचिवालयले पनि कमसेकम कुन मर्यादामा बस्ने, विधेयकका लागि आफ्नो भूमिका के, जिम्मेवारी के हो भन्ने चाहिँ त्यो संसद सचिवालयले पनि पक्कै गराउनुपर्छ जस्तो लाग्छ। लक्की चौधरीले नि कुरा गर्नुभयो, विकासका कुरा मन्त्रालयमा फाइल बोकेर जाँदाखेरि उपस्थित नभएको कुरा मन्त्रालय नधाइकन सरकारले कहाँ के के आवश्यकता हो, पहुँचका आधारमा अथवा ठुला नेताका आधारमा चाहिँ विकासका योजना बजेटका उसो गरेन भने सबैलाई आवश्यकता महसुस गरेर त्यो आवश्यकता त्यो बजेटको औचित्यता पुष्टि हुने गरेर सरकारले बजेटमा योजनामा चाहिँ वितरण गर्यो भने पक्कै पनि सांसदहरूको चाहिँ उपस्थिति देखिन्थ्यो कि जस्तो लाग्छ मलाई। र अर्को कुरा हाउसमा दलले नै नेतृत्व, जुन जुन नेतृत्वहरू छन्, शीर्ष नेताहरू छन्, उहाँहरूको चाहिँ निर्णयभन्दा बाहिर हाम्रा पनि व्हिप लाग्छन्, के का आफ्ना आफ्ना बाध्यता हुन्छन्, त्यही कारणले पनि त्यो भित्र पनि हामी बस्नुपर्ने बाध्यता चाहिँ रहेको छ।
प्रधानाध्यापक भनेर अघि भन्नुभएको थियो। राष्ट्रिय सभाको विधान समितिको हालैको एउटा प्रतिवेदन अथवा अध्ययनलाई हेर्ने हो भने अहिलेको संविधानलाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि 181वटा कानुन तर्जुमा गर्नुपर्ने छ र त्यसमा 151वटा सङ्घीय कानुन बनाउनु पर्ने समितिले औँल्यायो होइन। अब कानुन बनाउँछौँ भनेर तपाईँहरू संसदमा छिर्नुहुन्छ, यो कानुन निर्माणको काम पछाडि पर्नु अथवा ढिलो हुनुमा दलको अथवा राजनीतिको महत्त्वपूर्ण कारण हो कि के भएको हुनसक्छ अहिले?
यो राजनैतिक दलले अथवा सरकारमा को को सहभागी हुन्छ उहाँहरूको पनि तत्परता देखिएर मात्रै आयो भने कानुन बन्ने प्रक्रिया हो। सरकारको चाहिँ हामी सांसद बन्दैमा सरकारलाई यो कानुन छिटो ल्याऊ भन्न त मिलेन नि, तर सरकारले हो, सरकार नै बढी जिम्मेवारी हो जस्तो लाग्छ मलाई। हो,
अहिले संसदीय समितिले दिने निर्देशनहरूमध्ये 80% त लागू नै हुँदैनन् भनेर हामी यो रिपोर्टहरू पढिराखेका छौँ, देखिराखेका छौँ। तपाईँ समितिको सभापति भइराख्दाखेरि अथवा तपाईँले जति कार्यकाल अहिलेसम्म बिताउनु भयो, यतिवटा बैठक बसेर यतिवटा निर्देशन दिए, त्यसमध्ये यति प्रतिशत पालना गर्यो सरकारले भन्ने खालको उपलब्धि छ कि अथवा निराशा नै छ तपाईँसँग सभापतिको रूपमा?
एउटा मात्रै थियो विधेयक हामी सांसद बनिसकेपछि खाद्य गुणस्तर विधेयक त्यो चाहिँ पारित भएर कार्यान्वयनमा गइसकेको छ। र अर्को खास हाम्रो समिति चाहिँ विधेयक नभएको कारणले जनतासँग सरोकार विषयहरू चाहिँ आउँछन्, निवेदनहरू आउँछन्, त्यस्ता मुद्दाहरू आउँछन्। त्यो चाहिँ हामीले सरकारलाई जस्तो किसानका कुराहरू, दुध उखुका कुराहरू, विभिन्न रोगका कुराहरू, त्यस्ता कुराहरू चाहिँ आउँछन्। त्यो चाहिँ केही मात्रामा होइन, 80% होइन, तर सरकारले चाहिँ हामीले दिएको निर्देशन जस्तो बाँदर, बँदेल, दुम्से, नीलगाई जस्तो वन्यजन्तुलाई चाहिँ हामीले कृषि हानिकारक वन्यजन्तु घोषणा गर्ने भन्ने दियौँ। त्यस्ता त्यस्ता चाहिँ सरकारले गरेको छ, 80% चाहिँ होइन।
संसद सचिवालयका पूर्व सचिवज्यू हुनुहुन्छ, उहाँको अलिकति लिन्छु, त्यसपछि फेरि अगाडि बढ्छु।
नियमावलीले उहाँलाई जे अधिकार दिएको छ, आफूले दिएका निर्देशन निर्णयहरू कार्यान्वयन गरेन सरकारले भने त्यो रूपको प्रतिवेदन सदनमा लैजाने, सदनमा लगेपछि सदनमा छलफल हुन्छ। यहाँ चाहिँ एउटा कुरा हामीले चाहिँ सम्झिनुपर्ने, बिर्सनु नहुने कुरा के छ भने समितिको वार्षिक प्रतिवेदन सदनमा छलफल हुँदैन, त्यो सिधा चाहिँ तपाईँ चाहिँ गभर्मेन्टमा जान्छ, सिद्धो। तर तपाईँले जुन प्रतिवेदन कार्यप्रगति मूल्याङ्कन प्रतिवेदनको रूपमा चाहिँ लैजानुहुन्छ, त्यो प्रतिवेदनमाथि यदि समितिले छलफल गर्न चाहन्छ भने सभापतिले मैले चाहिँ यो प्रतिवेदनमाथि छलफल गर्न चाहन्छु भन्ने प्रस्ताव राख्न साथै सभामुखले त्यसलाई बाध्य भएर चाहिँ त्यो प्रतिवेदनमाथि छलफल गराउन सक्ने अधिकार अहिले नियमावलीले अहिले पनि दिएको छ, हिजो पनि थियो।
समिति भनेको जहिलेसुकै सरकार अथवा संसदको प्रतिपक्ष हो जस्तो लाग्छ मलाई, किनकि समितिले जनताका इस्युहरू, मुद्दाहरू उठाइदिने, सरकारका ढोका ढकढकाइदिने, संसदको ढोका ढकढकाइदिने भएको कारणले जनताका मुद्दा चाहिँ सम्बन्धित मन्त्रालयलाई यो यस्तो भएको छ भनेर निर्देशन दिएपछि अरूको तुलनामा जो यो समितिको निर्णय केही न केही बढी नै भएको जस्तो लाग्छ।
अनुगमन चाहिँ कतिको गर्नु?
अनुगमन पनि नभएको उसमा चाहिँ
यो समितिले दिएको निर्देशन पालना भएको नभएको
होइन, त्यो भएको छ। र हामीले मन्त्रालयमा चाहिँ यो कहाँ निर्देशन कहाँसम्म पुग्यो, तपाईँहरूले चाहिँ यो हामीलाई रिपोर्टिङ गर्नुहोस् भनेर हामीले चाहिँ त्यो पनि भनेका छौँ।
आउँछ त्यसको जवाब केही भन्न पाए हुन्थ्यो भन्ने यहाँहरूलाई लागेको छ भने छोटकरीमा ल्याउँ, त्यसपछि फेरि हामी संवादलाई टुङ्ग्याउनेतर्फ लाग्नेछौँ।
आउँछ हजुर।
नमस्कार, म अनिल खनाल, म एडभोकेट। मलाई लागेको कुरो के छ भने एउटा उत्तर विधायकी अभ्यास पनि छ, तर त्यो अहिलेसम्म नेपालको संसदीय अभ्यासमा अभ्यास भएको जस्तो लाग्दैन। किन उत्तर विधायकमा के हुन्छ भने कानुन निर्माण गर्नु मात्रै ठुलो कुरो होइन, कानुन बनेको 3 वर्षसम्म चाहिँ त्यो कानुन प्रभावकारी भयो कि भएन, कार्यान्वयन भयो कि आएन भन्ने बारेमा पनि त्यसको चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ। तर त्यो अहिलेसम्म अभ्यास भएको देखिनँ भन्ने कुरालाई मैले जानकारी मात्रै गराएँ। हस्, धन्यवाद।
मेरो नाम जनार्दन खत्री, सामुदायिक रेडियो एकता लालबन्दी सर्लाहीमा पनि काम गर्छु। संसदमा जति पनि कुराहरू उठ्छन् त्यो अलिकति चर्चामा आएका विषयहरू, राजनीतिक दलसँग जोडिएका विषयहरू मात्रै उठ्छन्, नागरिकका जेन्युन समस्याहरू के छन् भन्ने कुरा अझ पनि उठ्दैनन्। के त्यो तल्लो स्तरमा के समस्या छ? जसरी अब सांसदले कानुन बनाउने कुरा त छँदैछ, संसदमा नागरिक आफ्नो क्षेत्रको कुराहरू राखिरहँदाखेरि तल्लो वर्ग जसको आवाजै माथि आउन सकिरहेको छैन, डोम चमार मुसहर तराईमा त छन् नि त, उनीहरूको कुरा कति उठ्यो हामी सबैले सुन्या होलाौँ, तर तिनीहरूको कुराहरू आइरहेका छैन।
मुकुन्द शर्माज्यू छोटकरीमा, त्यसपछि म मानिसहरूबाट लिन्छु।
एउटै दलको 10 जना सांसदहरूको 10वटा संशोधन हुन्छ, दलको एउटा चाहिँ मेनिफेस्टो हुन्छ, त्यो मेनिफेस्टोमा उहाँहरू निर्वाचित भएर आउनुहुन्छ अनि त्यसको एगेन्स्टमा चाहिँ उहाँहरू संशोधन हारिराख्नु भएको छ। आफ्नै दलका सांसदहरूको बिचमा कन्ट्राडिक्टरी छ। अब त्यो कुरालाई चाहिँ संसदीय दलहरूले हेर्ने कि नहेर्ने?
सभापतिज्यू, यो उत्तर विधायकी परीक्षणदेखि लिएर विज्ञसँग समितिले छलफल नै गर्न छोड्यो भन्ने ढङ्गबाट पनि अघि पूर्व सचिवज्यूले पनि केही टिप्पणी गर्नुभएको छ, छोटकरीमा के भन्न चाहन्छु यहाँ?
अघि अनिल खनाल सरले नै कुरा गर्नुभयो उत्तर विधायकी चाहिँ हाम्रो उसले चाहिँ खास भन्यो भने संसद समितिले कानुन बनाउँछ, कानुन बनाएर मात्रै छोड्ने कुरा होइन, त्यसको कार्यान्वयन कहाँ, त्यो त आफूले संसदले अथवा समितिले बच्चाको आफूले जन्माएको बच्चा जस्तो नि त, त्यसलाई त्यत्तिकै छोड्ने कुरा होइन। कार्यान्वयन पक्ष कहाँ गयो भन्ने कुरा चाहिँ हामीले चाहिँ यो सहकारी ऐनको बारेमा चाहिँ यो पिएलएस चाहिँ एउटा संस्थासँग गरेर संसद सचिवालयसँग गरेर हामीले चाहिँ त्यो गरेको थियो समितिले। वन ऐन चाहिँ विकासका लागि बाधक भन्छ, यसका लागि हामीले मन्त्रालयसँग छलफल गरेर यो पिएलएस गर्ने कि भन्ने कुरा गर्दै गर्दा ऐन नै संशोधन भएर आउँछ। ऐन संशोधन भएर आउने भएका कारणले यो पिएलएस हामीले नगर्ने भन्ने उसमा भएको र समितिबाट चाहिँ यो चाहिँ सुरुवात चाहिँ भएको छ।
विज्ञहरूसँगको छलफल अथवा सरोकारवालालाई पनि समितिमा बोलाउने,
विज्ञहरू सरकारवाला विज्ञहरूसँग छलफल गरेर पिएलएस जो जुन सहकारी ऐन सम्बन्धी हामीले चाहिँ त्यो चाहिँ समितिमा चाहिँ छलफल गरायौँ।
त्यो संसदको दुई कार्यकाल भन्दा बढी समय त्यो बितिसक्दाखेरि पनि यो महिला समन्वय समिति गठन गर्नुपर्ने भनेर लेखियो, तर त्यो नहुनुको कारण राजनीतिक कारण हुनसक्छ अथवा के कारणले यो अट्किराखेको छ त्यो पनि बताउनुहुन्छ?
यो महिला समन्वय समिति हामी पनि गठन गर्नुपर्छ किन नियमावलीमै भएको कुरा भनेर हामी चाहिँ कुरा उठाएका छौँ। तर राजनैतिक अलिक अघि नै भनिसकेँ नि मैले, नेतृत्वले चाहिँ खै किन चाहिँ महिलासँग डराएको हो कि जस्तो लाग्छ। यो चाहिँ बनाउन चाहिँ हामीले सभामुखसँग पनि कुरा गऱ्यौँ एक दुई चरण। नियमावलीमा भइसकेका कुरा पहिला ककस थियो, योभन्दा पहिला चाहिँ ककस थियो, महिला ककस विभिन्न उसको ककस थियो। त्यस्तै यो नियमावलीमा भएका महिलाको समन्वय समिति चाहिँ गठन गर्नुपर्छ भन्दाखेरि राजनैतिक दलमै सहमति नभएको कि जस्तो चाहिँ महसुस भएको छ हामीलाई चाहिँ।
दलमा सहमति नभए पनि समग्र महिला सांसदहरूको बीचमा सहमति हुने सम्भावना छैन?
होइन, दलहरूमा सहमति भएपछि बल्ल सभामुख सबै त्यसपछि उसमा जाने हो नि त।
हामीसँग युएनडिपी संसद सहयोग परियोजनाका राष्ट्रिय व्यवस्थापक दिलादत्त पन्तज्यू हुनुहुन्छ। हामीले गरिराखेको संसदीय अभ्यासमा पनि देखिएका केही सकारात्मक पाटो र पक्षहरू र सुधार्नुपर्ने पक्षको बारेमा छोटकरीमा आफ्नो विचार राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
संसद र समितिहरूलाई प्रभावकारी बनाउनका निम्ति सरकार एकातिर यसको मेन स्टेक होल्डर छ। पूर्व सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, बहुत बहुत महत्त्वपूर्ण कुरा छ। दल प्रजातन्त्रमा दलीय शासन व्यवस्था छ, त्यो दलभित्रको आन्तरिक प्रजातन्त्र र अभ्यास अत्यन्तै महत्त्वपूर्ण छ, जुन कुरा अलिकति हामी कहाँ नपुगिरहेकै हो। यो कुरा दलभित्र विचार विमर्शको सघनता जबसम्म माथि आउँदैन तबसम्म संसदलाई एकाङ्कीमा हेऱ्यौँ र प्रभावकारिता खोजिरह्यौँ भने सम्भवतः हामी ठिक ठाउँमा पुग्दैनौँ जस्तो लाग्छ। नागरिक समाज स्वयं आफैले पनि हामी कति कन्ट्रिब्युसन गरिराखेका छौँ भनेर एकचोटि आफ्नै ऐना हेर्नुपर्ने र त्यो के चाहिँ गर्ने हो त नागरिक समाजले, त्यो मापदण्डमै बसेर नै हामीले यो एउटा पुनर्विचार गर्नुपर्ने विषय छ। खालि मिडियाले लेखिरहेको छ, लेखेकै आलोकमा मापदण्ड हामीले जाँच्ने हो कि त्योभन्दा बियोन्ड छ केही? मिडियाले ल संसदले यो गर्न सकेन, यतिवटा सत्रभित्र यतिवटा बैठक सम्पन्न भए तर प्रभावकारिता देखिएन भनेको आलोकमा त्यो तथ्यपरक विषय थियो थिएन, त्यसलाई उधिनी दिने कसले हो, डाटा देखाइदिने कसले हो, अनि समाजलाई अझै योभन्दा बढी सृजनात्मक ढङ्गले पेश हुनका निम्ति प्रेरित गर्ने नागरिक समाजको दायित्व कहाँनिर छ भन्ने हेर्नुपर्ने अर्को एउटा जरुरी छ जस्तो लाग्छ। अर्को सचिवालय एउटा अङ्ग छ, यो पक्कै यहाँ छलफलमा उठ्यो होला। सचिवालयको मुटु हो त्यो वास्तवमा संसदलाई प्रभावकारी तुल्याउनका निम्ति। त्यो सचिवालयलाई छुट्याउने सरकारको बजेट रिसोर्स र उसँग भएको सामर्थ्यलाई नहेरिकन संसदको समितिले काम गरेन भन्ने एक निष्कर्षमा हामी पुग्यौँ भने त्यो पनि फ्यालेसी हुन्छ, त्यो पनि अलि मिस्टेकन हुन्छ जस्तो लाग्छ। त्यो सचिवालयलाई प्राप्त हुने अनुसन्धानका निम्ति हातहरू कति छ, स्रोतहरू कति छ, परिचालनका संयन्त्रहरू कति छ र त्यसको अन्तिम महत्त्वपूर्ण कडी भनेको बारम्बार हुने फलोअपको प्रक्रिया के छ, प्रभावकारिता जाँच्ने हामीले फलोअपको प्रक्रियाहरू के गरेका छौँ त? संसदमा कुनै वार्षिक त्यस्तो एउटा प्रभावकारिता तुलनात्मक दृष्टिकोणको रूपमा हामी जस्तै प्रजातन्त्र भएका मुलुकहरूको तुलनामा यस्तै समयमा यस्तै परिस्थिति भएकाहरूसँग दाँच्ने होला नि त प्रभावकारिता हेर्नका लागि त। केही नयाँ अभ्यासहरू सुरुवात भइराखेका छन्, तर त्यसका निम्ति चारैतिरबाट हुनुपर्ने सहयोग जो आजको यो संवादले पनि काहीँ न काहीँ आफ्नो धर्म निर्वाह गरिरहेको छ, हामी पनि लागिरहेकै छौँ। यस एउटा समग्र दृष्टिकोण हेर्नुपर्ने छ जस्तो लाग्छ।
धेरै धन्यवाद युएनडिपी संसद सहयोग परियोजनाका राष्ट्रिय व्यवस्थापक दिलादत्त पन्तज्यू। र यो सँगै हामी छलफलको करिब अन्तमा आइपुगेका छौँ। हामीसँग कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुमदेवी थापाज्यू, सर्लाहीका सांसद रामप्रकाश चौधरीज्यू, राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त डाक्टर सुरेश आचार्य, संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा लगायत यहाँहरू सरोकारवाला निकाय, सञ्चार संस्थासँग सम्बद्ध प्रतिनिधि र नागरिक समाजसँग सम्बद्ध प्रतिनिधिहरू सहभागी रहनुभयो। विशेषतः अहिलेको संसद कुन ठाउँमा पुगेको छ र हामीले संसद र सांसदका गतिविधिहरूलाई कसरी सुधार गर्न सक्छौँ भन्ने बारेमा छलफल गर्यौँ।
संसद र संसदीय समितिको प्रभावकारिताका लागि गर्न बाँकी काम धेरै रहेछन्। सुधारका लागि केही पहल भए पनि यो पर्याप्त छैन। संसद र सांसदलाई जनताप्रति जवाफदेही बनाउनका लागि जनता र सरकारवाला निकायले खबरदारी गर्नुपर्ने रहेछ भन्ने आजको कार्यक्रमको निष्कर्ष रह्यो।
कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौं।
हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646 मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।